ल हेर्नुहोस्, रासोपामा यस्ता यस्ता मान्छे प्रवेश गरिरहेछन्, यतातिर हेर्नुहोस् यी यस्ता हत्याराहरूलाई समेटेर लगिरहेछन् भनेर तपाईँहरूले चाहिँ जुन सँगसँगै भयो त फेरि हुन पनि सँगसँगै भयो हुनु पनि।
हो, सँगसँगै
अनि त्यसले गर्दाखेरि तपाईँहरूकै आवाजको प्रभावले 24 घन्टा नबित्दै उसलाई फेरि त्यहाँबाट चाहिँ सदस्य खारेज गर्नु पऱ्यो।
सदस्यता खारेज
यो बिजोग छ। यो चाहिँ काङ्ग्रेस एमाले माओवादी भने त अहिले जनतामा जानुहोस् कुहिएका भन्छन्, यी कुहिएर सडेर डुङडुङ ती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले र माओवादीलाई।
को रवि लामिछानेको विषय आइरहेको छ सर, योलाई सरले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो एउटा कुरा के छ भने नि, यति क्रूर चाहिँ नि, अब क्रूरता मैले भन्दा क्रूरताको कुरा चाहिँ कस्तो छ भन्नाले भने अमेरिकाले अब त्यस्ता किसिमका चाहिँ नि अब जेल एउटा व्यवस्था गराएर छ। त्यो कुरा पछि चाहिँ म चाहिँ तपाईँहरू जस्तै पत्रकारले खोजेर लिएर आएर केही दृश्यहरू पनि लिएर आएपछि म पनि ओहो हाँगै सिरिङ्ग गर्ने खालको उनीहरूले अलिकति अर्कै ठाउँमा सुरक्षित हिसाबले अत्यन्त गोप्य ढङ्गले राखेको छ, त्यो त्यस्तो जेलमा राखेको छ। र तर यति अत्याचार थिएन। यो चाहिँ जुन अब अहिले मैले चाहिँ नि हाम्रै यहीँकै मान्छे पनि गएर आउनुभयो, भेटेर आउनु भएको छ, यो सुनाउनु भयो त्यो। अब अनि बाबुराम भट्टराईजीले पनि त्यहाँ भेटेपछि भनिहाल्नुभयो, तुरन्त बाहिरै आएर भन्नुभयो नि, ती जेलकै परिसरमै आएर भन्नुभयो, जेलको ढोकाबाट निस्कन आछ, ती जेलकै ढोकाबाट निस्कन आछ भन्नुभएको छ उहाँले, बाबुराम भट्टराईजीले।
भन्नुभयो,
अब राजेन्द्र लिङ्गदेनजी पनि अब चाहिँ मतलब के छ भने जेलको ढोकाबाट निस्कन आछ उहाँले भन्नुभएको छ, भन्नुभयो।
भन्नुभयो, उहाँले त जेलबाटै सार्नुपर्छ भन्नुभयो।
बाबुराम भट्टराईजीले त होइन, जेल सार्नलाई अदालतले अनुमति दिइसकेका ठाउँमा अदालतले समेत अनुमति दिइराखेको छ सबै कुराहरू चाहिँ भनेपछि अनि त्यो जबरजस्ती किन रोकेको भनेर प्रश्न नै गर्नुभयो राजेन्द्र लिङ्गदेनजीले।
अन्त
बाबुराम भट्टराईजीले त्यहाँभित्रको सिचुएसन बताउनु भयो। तर त्योभन्दा नि बढी चाहिँ के भएको थियो भन्नलाई भने हाम्रो यहीँकै पनि एकजना चाहिँ त्यहाँ पुगेर आउनु भएको छ। उहाँहरूको चाहिँ अब त्यो रासोपासँगको चाहिँ सम्बन्ध थियो होला, अब रवि लामिछानेसँगको सम्बन्ध थियो होला, त्यो कारणले होला कसै गरी उहाँ पुग्नु भएको छ। पुगेर आएपछि उहाँले बताएको सुनेर त हामी पनि दङ्ग परेको। उहाँले बताउनु भएको थियो असाध्यै चाहिँ म चाहिँ घिनलाग्दो, असाध्यै दुर्गन्धित, अत्यन्तै दुर्गन्धित। म त एक घन्टा पनि बस्न सक्दिनँ त्यहाँ त, हुन त एक घन्टा के बस्न दिन्थ्यो होला र। तर मैले चाहिँ जुन देखिरहेको थियो गन्ध आइरहेको थियो, गन्ध जुन आइरहेको थियो त्यो गन्ध बाहिरसम्म आइरहेको थियो, एकदमै गन्ध।
टोयलेट बाथरुमको।
त्यो कोठामा कसरी बस्नु होला, मैले त्यो बाहिर समेत गन्ध आइरहेको थियो, बाहिर समेत दुर्गन्धित थियो, त्यति चर्को दुर्गन्ध बाहिरसम्म आइरहेको थियो भनेर भन्नुभयो। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ म चाहिँ यति उ गरेर राखेको छ, त्यो झ्याललाई चाहिँ म चाहिँ भेनेस्टाले चाहिँ ढ्याक्कै ढाकिदिएको छ, भेनेटा ठोकिदिएको छ झ्यालमा, अनि घामको चाहिँ छिर्ने ठाउँ छैन। अनि त्यसपछि त्यो चाहिँ म चाहिँ नुहाएको लुगा पनि अब त्यो टेबलतिर सुकाइरहेको र अख्रिँदा अख्रिँदै अब उहाँले त्यही लुगा लगाएको, अख्रिँदा अख्रिँदै होइन चिसै लुगा लगाएको ओरेको, ती सब कुरा चाहिँ जुन सुनाए होइन। अनि त्यो दुर्गन्धितमा कसरी खाना खाने होला भन्ने कुराहरू जम्मै सुनाइराखेका थिए। वास्तवमा यो त चरम अमानवीय, तपाईँले अमानवीय मात्रै भन्नुभयो, चरम अमानवीय, अमानुषिक भनौँ न। यो त एकदम चाहिँ दुष्टताको हदै, यो त क्रूरताको पराकाष्ठा हो। यो यस्तो चाहिँ अमानुषिक व्यवहार त संसारमा कहीँ पनि गर्दैनन्। हेर्नुहोस्,
तर यो कुराहरू जसरी यहाँले सरले उल्लेख गर्नुभयो, बाबुराम भट्टराई लगायत रासोपाका नेताहरू कार्यकर्ताहरूले, त्यो त पछिको कुरा भयो।
राष्ट्रिय मानव अधिकार आयोग नै गयो नि। हजुर हो
यदि बाबुराम भट्टराई लगायतका रासोपाका नेताहरू अरू शुभचिन्तकहरूले भेटेर यो कुराहरू बाहिर मिडियामा नभनिदिएको भए त न मानव अधिकार आयोग जान्थ्यो।
भए, हो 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 पोइन्टको कुरा गर्नु न राष्ट्रिय मानव अधिकार आयोग जान्थ्यो। राष्ट्रिय मानव अधिकार आएपछि बल्ल अनि यिनीहरूले चुम्बुर्किएर राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आएपछि बल्ल यिनीहरू चाहिँ चुम्बुर्किएर बल्ल यति तपाईँले अघि भन्नुभयो अलिकति सुधार गरे भने। तर एउटा कुरा अर्को अचम्मको कुरा के छ भने अदालतले समेत चाहिँ जेल उहाँलाई चाहिँ जेल सार्नु, काठमाडौँ सार्नु भनेर चाहिँ उहाँलाई चाहिँ भनिरहेको छ। अदालतले समेत भनिराखेको कुरालाई अदालतले समेत सार्नु भनेर भन्दा भन्दै पनि सारा नहुने चाहिँ यो हाम्रो रमेश लेखकजीले जिद्दी गर्नुपर्ने कारण चाहिँ मैले बुझ्न सकेको छैन। यो त अति भयो, यो त चाहिँ आफ्नो स्वास्नीलाई अनि जारलाई पनि यति गर्दैनन् भनेर चाहिँ एकजनाले भन्दै थिए। यो त हदै गरे हो यो चाहिँ। अनि अर्को कुरा चाहिँ के छ,
त्यति रिसिपी चाहिँ के रहेछ त अनि गृहमन्त्री रमेश लेखकको?
यो यसो छ, हामी अत्यन्त क्षुद्र रहेछौँ, साह्रै क्षुद्र रहेछौँ, अत्यन्तै क्षुद्रताको पराकाष्ठा रहेछौँ, अत्यन्तै नीच प्राणी पो रहेछौँ त हामी। अब हाम्रा नेताहरू हामी
उहाँ त फेरि जिन्दगीभरि त्यही गृहमन्त्रीमै रहने त होइन होला।
अब त्यसरी सोच्दैनन्। एउटा चाहिँ मतलब के छ भनेदेखि त्यो चाहिँ निच अब एकदम क्रूर व्यक्तिहरूले अब आफैले बोलेको कुरा आफैले चाहिँ काटिराखे। अब हिजो उहाँले बोलेको भिडियो मसँग छ, रमेश लेखकजीले हाउसमा जब चाहिँ मतलब आइसक्यो, आरोप लागिसक्यो, आरोप आइसक्यो, पत्रिकाले लेखिसक्यो, पत्रिकाले लेखिसकेपछि त राजीनामा दिनु पर्दैन भनेर कुर्लिएको, कुर्लिकन आइसक्यो, पत्रिकाले लेखिसक्यो भन्दै कुर्लिनु भएको मैले देखाएको छु कि त्यो भिडियो मसँग छ। अब आज त पत्रिकाले होइन, यहाँ त चाहिँ मतलब के अरे राज्यकै संयन्त्रले नै चाहिँ मात्रै उ गरिसक्यो, त्यो सबै कुराहरू बाहिर आइसक्यो, त्यो चाहिँ मात्रै अनुसन्धानको सिलसिलामा भेटेका तथ्यहरूले नै पुष्टि गरिसक्यो। त्यो भनौँ न त्यो भिजिट भिसा काण्डको कुरा गर्ने हो भने अब त्यसैले नै पुष्टि गरिसकेका छ र त्यो पनि राज्य संयन्त्रको अनुसन्धानमैबाटै पुष्टि हुँदै आएका तथ्यहरूका सिलसिलेवार तथ्यहरूले नै सोझ्याइरहेछ, उहाँलाई नै सोझ्याइरहेछ भने अब कान्तिपुरले लेखिसक्यो भनेर चाहिँ उहाँले चाहिँ लेखिसक्यो, त्यति राजीनामा गर्न पर्दैन भनेर भन्नेले आज आफ्नै राज्य संयन्त्रले सोझ्याइसकेको छ, उहाँलाई नै सोझ्याएर ठाडै देखाइरहेछ, दोषी औँल्याइरहेछ भनेपछि उहाँले चाहिँ राजीनामा गर्नु पर्दैन भनौँ न। एउटा कस्तो भन्नलाई भने नि, अब आफैले बोलेको कुरा आफैले खण्डन गरिरहेको छ, आफैले खण्डन गरिरहेको छ। र होइन एउटा कुरा कस्तो भन्नलाई भनेदेखि नि, कमसेकम हामी कस्तो बन्न खोजेको, एउटा सभ्य हामी समाज एउटा सभ्य मान्छे बन्न खोजेको कि अलिकति चाहिँ उन्नत मनुष्य निर्माण हुन खोजेको कि एउटा सभ्य उन्नत मनुष्य बन्ने कि नबन्ने, कमसेकम चाहिँ म चाहिँ
भनेपछि राजीनामा दिनुपर्थ्यो भन्ने हो सरको भनाइ पनि।
होइन मैले भन्न खोजेको चाहिँ जब रमेश लेखकजीको प्रसङ्ग आएको बेलामा यो त्यो सन्दर्भ आएको बेला ठ्याक्क राखिदिएको मात्रै, उहाँको चाहिँ त्यो आयो होइन, आएको बेलामा यो कुरा ठ्याक्क चाहिँ दिमागमा आएको हुनाले हालिदिएको नि मैले।
ओके, तर गृहमन्त्रीकै विषयमा त रासोपाले निरन्तर उहाँमाथि टार्गेट गरेको देखिन्छ। जस्तो संसदमा पनि पटक पटक, हिजै पनि एकजना सांसदले भन्नुभयो कि न्यायिक प्रक्रियामा गृहमन्त्रीले हस्तक्षेप गरे भन्नुभयो। त्यो त गम्भीर विषय हो हेर्नु, संसदमा भन्नु त।
गरे एकदमै गरे। तपाईँको चाहिँ के छ भने न्यायिक प्रक्रियामा मन्त्रीहरूले हस्तक्षेप गरेको कुरा तपाईँको के छ भन्नलाई भने योभन्दा अगाडि प्रष्टै रूपमा तपाईँ जस्तै एकजना पत्रकारले चाहिँ सबै भएभरको विवरण हालिदिनु भयो। कानुन मन्त्रीको पनि, कानुन मन्त्री तपाईँको चाहिँ यो मोहम्मद आफ्ताब आलमलाई चाहिँ म चाहिँ त्यो सबै उसका अपराधहरूबाट चाहिँ धोइ पखाली गरेर चोख्याउनको लागि भनेर 4 दिन वीरगन्जमा बस्नुभएको सबै एक एक कुन कति बेला पुग्नुभयो, कहाँ बस्नुभयो, को कोसँग भेट्नुभयो, कहाँ कहाँ फोन गर्नुभयो, उहाँको फोन नम्बर चेक गऱ्यो भने उहाँले उहाँ यहाँ सम्पर्क गरेको सबै आउँछ, डिटेलमा आउँछ। उहाँले यो सबैले रिपोर्टै गरिदियो। तपाईँहरू जस्तै पत्रकारले
इभन न्यायाधीशलाई समेत कन्ट्याक्ट गरेर देखियो,
गरेको पनि पटक पटक कैयौँ पटक पटक गरेको कल डिटेल हेर्नुहोस् र त्यो भएन भने म गर्छु भनेर ग्यारेन्टी गरेर लेख्यो भनौँ न। अब त्यस्तो चाहिँ नि रमेश लेखकजीहरूले उहाँहरूले चाहिँ नि अब हस्तक्षेप गरिराखेको त अब चाहिँ नि अब यही यसैमा गर्नुभयो, अरू कुराहरूमा पनि धेरै कुराहरूमा चाहिँ हस्तक्षेप गरिरहनु भएको छ। तपाईँको चाहिँ नि खुमबहादुर खड्काको अदालतबाट चाहिँ ऊ भइसकेका ठाउँमा समेत त्यो सम्पत्ति चाहिँ म चाहिँ त्यसलाई फेरि चाहिँ म चाहिँ त्यसलाई यताउता इधर उधर गर्नको लागि भनेर कसिएर लाग्नु भएको तपाईँहरू जस्तै पत्रकारले गर्दाखेरि चाहिँ नि म चाहिँ उहाँलाई गाह्रो परिराखेको, तपाईँहरूले गाह्रो पार्नु हुँदो रहेछ बरु होइन।
उहाँहरूले नै रोकिरहनु भएको छ भन्ने कुरा आयो बाहिर
अब यसरी अदालतको चाहिँ म चाहिँ अब यही आदेश अदालतले चाहिँ सार्नुभन्दा भन्दा नि रोक्नेदेखि लिएर उहाँहरूले त अब भनौँ न अब कतिसम्म यो एउटा प्रोसेसलाई कसरीसम्म हस्तक्षेप गर्नुहुन्छ भन्ने त हिजो मात्रै धनराज गुरुङको चाहिँ म चाहिँ जुन मितेरी सहकारीको हिजो मात्रै चाहिँ पेस भयो भनौँ न होइन, विशेष अदालतमा पेस भयो होइन,
जिल्ला
जिल्ला अदालतमा पेस भयो, हिजो मात्रै पेस भयो। तर यसमा चाहिँ के छ भने सुरुमा चाहिँ म चाहिँ के छ भने त्यो जाहेरीबाट चाहिँ म चाहिँ धनराज गुरुङको नाम हटाउनको लागि उहाँहरूले गर्नुभएको कसरत बाबा त्यो सबै तपाईँले चाहिँ नि त्यो हेर्नुभयो भने, त्यो बुझ्नुभयो भने त्यति चाहिँ कसरी उनीहरूलाई हटाउनको लागि कतिसम्म गिरेर, कतिसम्म नाङ्गेर, कतिसम्म घिनलाग्दो भल्गर गर्नुभयो त्यो धनराज गुरुङको नाम हटाउनको लागि उहाँहरूले गर्नुभएको जिद्दी, भल्गर जिद्दीको कुरा गर्नुभयो भनेदेखि त त्यो प्रोसेसमा हस्तक्षेप गर्नु पनि त न्यायिक प्रोसेसमा हस्तक्षेपकै हो नि, त्यसलाई पनि त
त्यही भएर उनीहरूले न्यायिक प्रक्रियामा यिनीहरूले हस्तक्षेप गरे भनिरहेछन् होइन रासोपाले।
एकदम होइन। त ल भन्नुहोस् त, त्यो जब जाहेरीबाट उनको नाम हटाउनलाई गरेको एउटा भल्गर अत्यन्त भयङ्कर घिनलाग्दो किसिमका चाहिँ दृश्य हेर्ने हो भने त त्यो पनि त्यो न्यायिक प्रोसेसमा हस्तक्षेप गरेकै ठहर्छ नि त। नाम हटाएको हो नि, नाम हटाएर त्यो पत्र नै अर्को टाइप गरे हो नि तपाईँको। यहाँ त केसम्म भयो भने मितेरीको बोर्ड नै आएर यहाँ चाहिँ फाइलै लिएर चाहिँ जब पेस गरे यहाँ सिआइबीमा पेस गर्दाखेरिमा उनीहरूले चाहिँ त्यो लिए र दर्ता गर्न लाग्दाखेरिमा हेरे, अनि यहाँ त एउटा यो नामले गर्दाखेरि त तपाईँहरूले फेरि छिटो छरितो फटाफट काम भएन भनेर दबाब दिनुहुन्छ। तर यहाँ त यो नामले गर्दाखेरि हाम्रो चाहिँ फास्ट फटाफट चाहिँ अगाडि बढ्न चाहिँ हामीलाई गाह्रो हुन्छ, यसले अवरोध गर्ने भयो नि।
हामीलाई गाह्रो हुने भयो।
यो नाम हटाइदिनु भयो भने फटाफट अगाडि बढ्छ, यो नाम हटाउनु भएन भनेदेखि अवरोध हुन्छ, अनि तपाईँहरूले हामीलाई गाली गर्नुहुन्छ भनेर भन्न थाल्यो। र अनि यिनीहरू त्यो नाम नहटाउने, उनीहरू यो नाम रहने हो भने फटाफट हुँदैन भनेर भन्ने गर्दा गर्दै त्यो फाइल फर्काएर उहाँ चाहिँ सहकारी रजिस्ट्रारको कार्यालयमा, के अरे प्रादेशिक सरकारको सहकारी रजिस्ट्रारको कार्यालयमा जानुभयो उहाँहरू मितेरी। उहाँहरू त्यहाँ गएर जब चाहिँ म चाहिँ त्यहाँ पेस गर्नुभयो, पेस गरिसकेपछि उहाँहरूले पठाउनु त फेरि सिआइबीमै हो, सबै गरेर त्यो फाइल चाहिँ फेरि सिआइबीमै पठाउन पत्र लेख्नुभयो। पत्र साथ त्यो फाइल चाहिँ नि सिआइबीमा जानलाई खामबन्दी भएर चलानी भनौँ न, चलानीमा गएको त्यही बेलामा थाहा पाएर चाहिँ उहाँका चाहिँ रमेश लेखकजीका सेनामेनाहरू त्यहीँ गएर हस्तक्षेप गरेर अनि चलानी भइसकेको रहेछ, यो चलानीमा यहाँ छ, चलानी हुन लागेको छ भनेर त्यो फाइल लिएर गएर त्यहाँ चाहिँ हाकिम कहाँ लिएर गएर तपाईँको चलानी भइसकेको रहेछ तै, ल यो चाहिँ यो नाम हटाउनुहोस्, नाम हटाउनुहोस् भनेर त्यहीँ घेराबन्दी गरेर नाम हटाएको। ल हेर्नुहोस् त्यहाँ
तर अब यति हस्तक्षेप भयो रासोपामाथि भनेर भनिरहेका छन् होइन। अब नयाँ दललाई सिद्ध्याउन लागे रवि लामिछानेलाई नसिद्ध्दा रासोपा सिद्धिँदैन भनेर यिनीहरू लागि परेका छन् भनेर भनिरहेका बेला तर जनताको सहानुभूति अब हामीले अहिले पनि रासोपाको केन्द्रीय कार्यालयमा हेर्ने हो भने चाहे हस्ताक्षरको कुरा गर्नुहोस्, झन्डै 35 लाख हस्ताक्षर पुग्यो होइन।
यस लागेकै हो, लागेकै हो त्यो।
त्यो सँगसँगै उनीहरूले हस्ताक्षर सँगसँगै आर्थिक सहयोग पनि गरिरहेका छन्, लाखौँ पैसा उठिरहेको छ।
यो हस्ताक्षरको दृश्य म पनि अलिकति बताइदिइहालौँ। यहीँ म सिनामङ्गलमा बस्छु, सिनामङ्गलमा यहाँ आएको थियो अस्तिको 10-12 दिन अगाडि, कति 2 हप्ता भयो होला, यहाँ आएको थियो 2 हप्ता अगाडि। यहाँ चाहिँ नि बुथ राखेको छ भनेर एउटा भाइले भने, हामी त बिहान थियौँ त्यहाँ उसमा एउटा अखडामा 10-12 जना हामीहरू टन्नै चाहिँ बिहान थियौँ। ल यहाँ चाहिँ नि रासोपाको चाहिँ त्यो हस्ताक्षर बुथ राखेको छ भनेर भनेपछि ए जाउँ भनेर सबैजना झरकझुरुक उठेर सबैजना गएको।
जानुभयो।
अनि त्यहाँ कुराकानी कस्तो भयो भन्नाले भने केही व्यक्तिहरूले त त्यहाँदेखि यति सहानुभूति राख्नुभयो रासोपा के अरे यो रवि लामिछानेमाथि भएको अत्याचारमा। एकजना पुण्य बराल यहीँ हुनुहुन्छ होइन सिनेमा, उहाँ चाहिँ पूर्वको हो, उहाँ हुने खाने नै एउटा खानदानी परिवारकै मान्छे, हुने खाने परिवारकै, त्यहाँमाथि राष्ट्र ब्याङ्कमा अफिसर हुनुहुन्थ्यो, सिनियर अफिसर राष्ट्र ब्याङ्कमा, अहिले रिटायर हुनुभयो पुण्य बरालजी, पुण्यप्रसाद बरालजी।
ओके,
उहाँले त अझ के भन्नुभयो भने अति गरे अति गरे अति नै खपिन नसक्नुभयो, हाम्रो परिवारमा पनि यो कुराहरू भयो, अति नै खपिन नसक्नु भइरहेछ हामीलाई पनि। हामीलाई त कस्तो लाग्यो भने अब उनीहरूप्रति सहानुभूति मात्र होइन, मलाई त यिनीहरूलाई केही गरिदिउँ भनेर भावना आइरहेछ, परिवारमा त्यो कुरा उठिरहेछ। ल बरु चाहिँ तपाईँको सम्पर्क छ भनेदेखि रासोपाकोसँग भनिदिनु, म अहिले सदस्य तपाईँले लिन्छु र उनीहरूलाई पूर्ण सहयोग म गर्न तयार छु भनेर उहाँले त्यसरी नै बोल्नु पऱ्यो। अरू सबैजना हो भन्दै हामी चाहिँ नि त्यहाँ गयौँ। हेर्नुहोस् त्यहाँ जाँदाखेरिको दृश्य फेरि बिजोग छ, फेरि हेर्नुहोस् बिजोग थियो। त्यहाँ चाहिँ कस्तो थियो नि बुथमा जाँदाखेरिमा त्यो हुन्छ नि सरकारी चाहिँ मतलब कामको लागि खटेको कुनै एउटा बुथ हुन्छ नि त, त्यस्तो चाहिँ मतलब खरदार सुब्बाहरू नै खटेको हुन्छन्, खरदार सुब्बाहरूलाई लाएर आएर ल यसो यसो गर्ने यसरी गर्नु भनेर अराएर बसेको हुन्छ। अब उनीहरूसँग हामीले चाहिँ वास्तवमा त्यो खरदार सुब्बासँग के वार्ता गर्नु भनेर त्यहाँ के गर्नुपर्ने त्यति मात्रै गर्छौँ, उनीहरूसँग खासै वार्ता गरिँदैन, किनभने यो स्तरको मान्छे खरदार सुब्बाको स्तर भनेर त्यो क्लर्क नै हो होइन, त्यस्तै ठानेर अब त्यहाँ पनि त्यही स्तरको मान्छे थिए वास्तवमा त्यहाँ। र अनि त्यो दान पात्र भन्ने एउटा कुनामा एउटा सानो सानो एउटा बाकस जस्तो, कागजको बाकस जस्तो त्यहाँ थियो र दान पात्र यसो लेखाएको थियो। त्यहाँ हामी 10 जना गएको मध्ये 2 जनाले ए दान पात्र रहेछ नि, दान पात्र रहेछ नि भनेर खल्तीबाट कति कति निकालेर यसो हाल्नु भयो। हामीले पनि गनेनौँ भनौँ न, उनले पनि राम्ररी गने गनेन, यसो चाहिँ निकालेर हालिदिएको थिए, 2 जनाले हाले त्यो पनि। भनेपछि अब यो चाहिँ वास्तवमा पैसा पनि उठिराखेको छ, पैसा उठिराखेको छ।
त्यो सहानुभूति देखिन्छ रवि लामिछानेको,
यो सहानुभूतिको लहर चाहिँ वास्तवमा अपूर्व छ, अपूर्व नै छ। त्यसले गर्दाखेरि त कस्तो भयो भन्नालाई भनेदेखि एउटा चाहिँ म चाहिँ एउटा ऊ छ नि त, एउटा के छ भने जति तपाईँले बललाई जति तल थिच्नुहुन्छ त्यति माथि उफ्रन्छ भने जस्तै यो सरकारले यदि रवि लामिछानेलाई यसै गरी कच्याकुचुक पारेर जुन आइराखेको छ कुरा धेरै नै साह्रै दुःख दिएर मार्ने नै हिसाबको रहेछ नि त भन्ने कुरा भयो नि त।
त्यति माथि उफ्रने हो,
अनि यसरी कच्याकुचुक पारेर चाहिँ राखेको कुरा जति बाहिर आउँदै जान्छ, जनतामा पुग्दै जान्छ, सहानुभूतिको लहर त झन् झन् बढ्दै जाने। अब उसले के भन्दै थियो हाम्रो पुण्यप्रसाद बरालजीले भने हामी नेपाली काङ्ग्रेस, मेरो परिवार, मेरो बाउहरू समेत, मेरा चाहिँ म चाहिँ ससुराली, मेरो मावली, यी सबै अहिलेसम्म काङ्ग्रेसलाई नै भनेर काङ्ग्रेसलाई नै भोट हालेर काङ्ग्रेसलाई नै सहयोग गर्दै आएको हामी सबै होल। आज यो अत्याचार सहन नसकेर त्यत्रो हाम्रो चाहिँ पुरा खानदानी काङ्ग्रेस आज हामी रासोपाप्रतिको सहानुभूतिमा चाहिँ भित्रैदेखि उमडिएर आइरहेको छ, त्यो स्थिति भइरहेछ भनेर।
त्यस्तो स्थिति भइसक्यो। तर पार्टी कार्यालयमा पनि हामी देख्ने हो भने अब अहिले पछिल्लो समाचार अनुसार नै तपाईँको सेनाका कर्णेल जस्ता मान्छे होइन, सशस्त्रको डिआइजी जस्ता मान्छेहरू पनि रासोपा प्रवेश गरे। हेर्नुहोस्, योले के सङ्केत गरिरहेछ?
हो। यो फेरि कस्तो छ भन्नलाई भने अहिले प्रवेश गरेकै मान्छेहरूको अनुहार हेर्दाखेरि पनि के छ भन्नलाई भनेदेखि कम्पेरिटिभली अलि चाहिँ सफा सुग्घर मान्छेहरू भनौँ न, एक किसिमले चाहिँ आर्थिक मामलाको कुरा होला, चरित्रको मामला होला, यी दुईवटा कुरा नै हो सबभन्दा हामी निष्कलङ्कित भनौँ होइन, निष्कलङ्कित स्वच्छ छविको भनौँ, निष्कलङ्कित।
निष्कलङ्कित भनौँ न,
अब त्यस्ता खालका मान्छेहरू चाहिँ वास्तवमा यसरी चाहिँ राजसभातिर गइरहेको। अब त्यही भनौँ न, सँगसँगै थम्मान विक चाहिँ असै थम्मान विकको हत्यारालाई चाहिँ त्यही बेलामा ठ्याक्कै कस्तो पऱ्यो नि फेरि संजोग।
सँगै कस्तो पऱ्यो हेर्नुहोस्,
अनि उतातिर तिनीहरू प्रवेश भइरहेछन्, उता यिनीहरू जति अति निष्कलङ्क जति अलिकति चाहिँ वास्तवमा चाहिँ मान्छे भन्न लायकका जति, समाजमा अलिकति प्रतिष्ठा भएको जति, समाजले अलिकति मानेको जति, समाजले जति उच्च स्थानमा राख्यो, उच्च मूल्याङ्कन गरिरहेका व्यक्तिहरू चाहिँ उतातिर गइरह, ल हेर्नुहोस् है यहाँ कम्पेरिटिभली हेर्नुहोस् त्यहाँ। अब त्यही बेलामा ठ्याक्कै त्यही बेलामा थम्मान विक त्यो असै थम्मान विकको हत्यारालाई चाहिँ वास्तवमा यतातिर नेपाली काङ्ग्रेसले बोलाएर लगेर उसलाई चाहिँ अङ्कमाल गर्दै, हाम्रो चाहिँ विश्वप्रकाश शर्माजीले अङ्कमाल गर्दै लगिरहेको भित्राइरहेको, Welcome गरिरहेको, उसले भित्राइरहेको।
पार्टी सभापतिले welcome गरिरहेछन्।
अनि त्यहाँमा चाहिँ अब भनौँ त्यो दृश्य हामीले चाहिँ त्यहाँनिर उनीहरू अब यसरी चाहिँ खोजी खोजिकन यस्ता मान्छेहरू खोजेर यता लगिरहेको छ, यतातिर गइरहेको छ। अनि यस्ता
अब रासोपाका नेताहरूले त्यसको पोस्ट गर्दै भनिरहेका छन्, काग कागतिर के अरे बकुल्ला बकुल्लातिर।
बरु यो रासोपाको बारेमा चाहिँ के छ भन्नलाई भने मैले त पठाइदिएँ त्यो जुन हामी हस्ताक्षर गर्न गएको थियौँ त्यो बेलामा जो जति चाहिँ म चाहिँ थिए ती सबै रासोपाको माया गर्ने मान्छेहरू, ल है यी मान्छेहरू तपाईँको चाहिँ रासोपालाई माया गर्ने रहेछन् होइन। उहाँ त पुण्यप्रसाद बरालजीले त उहाँ म चाहिँ रासोपै प्रवेश गरेर रासोपाकै सदस्य लिन्छु भनिसक्नु हो, अरू पनि यहाँ रासोपालाई माया गर्नेहरू यी रहेछन् भनेर उहाँहरूको चाहिँ नाम यस्ता यस्ता व्यक्ति भनेर त्यो अलिकति परिचय र उहाँहरूको फोन नम्बर ठेगाना समेत खुलाएर रासोपामा पठाइदिएँ। 10-12 जना कतिजनाको नाम मैले पठाइदिएँ पठाउनु चाहिँ।
ए
तर उहाँहरू पनि वास्तवमा भन्ने हो भने यो कस्तो भएको छ भनेर भने यहाँ हेर्नुहोस् है समस्या, रासोपाकै समस्याको नि कुरा गर्नुहोस् अब यहाँ।
हजुर हजुर,
रासोपा यो अहिले चाहिँ सरकारले गर्दाखेरिमा रासोपालाई एउटा पोलिटिकल क्यापिटल उसको चाहिँ भइरहेछ, पोलिटिकल इमेज बढिरहेछ, पोलिटिकल क्यापिटल उसलाई पुरै लाभ भइरहेछ, पोलिटिकल क्यापिटलै बढिरहेछ उसको, एकदम पोलिटिकल्ली ऊ लाभमा छ अहिले सरकारले गर्दाखेरि।
हो हो,
सरकारले जति अत्याचार गर्छ सहानुभूतिको लहर चाहिँ पाउने भयो र उसले पायो,
त्यति फाइदा छ रासोपालाई। रवि लामिछानेलाई जति भित्र थुनिराख्छन्
थुनेर कचाकुचो पार्छ, त्यति चाहिँ रासोपाको पार्टीलाई को पोलिटिकल क्यापिटल उसको बढ्ने भयो, बढिरहेछ एकातिर।
बढिरहेछ।
तर चाहिँ रासोपाका मान्छेहरू त्यसलाई सम्हाल्न सक्ने, त्यसलाई म्यानेज गर्न सक्ने त्यो खुबी क्षमता रासोपाका नेताहरूमा छैन भन्ने त हाम्रो मैले त एउटा सानो उदाहरण दिएँ नि त। तिनीहरूलाई खोइ त अहिलेसम्म सम्पर्क गरेको ती 10 जना मान्छेहरूको भन्दैछन्, तिनीहरूको चाहिँ वास्तवमा अलिकति परिचय पनि लेखिदिएँ मैले, परिचय पनि लेखिदिएँ, अनि त्यसपछि ठेगाना पनि लेखेँ, यी यस्ता मान्छे हुन् भनेर लेखेँ, अनि मोबाइल नम्बर पनि लेखिसकेपछि त उनीहरूका चाहिँ नेटवर्क होला नि त, सङ्गठन होला नि त, शाखा प्रशाखा होला, यहाँ पनि होला नि त, तिनीहरूलाई अराउनु पर्दैन, सम्पर्क गर भन्नु पर्दैन होला उनीहरूका, होइन त्यही शाखा होला, कमिटी होला, होइन यतातिरका कमिटी नि त होला नि त, यतातिर भूगोलमा यता यो क्षेत्रका कमिटी होला नि त, यतातिरका चाहिँ उनीहरूका रासोपाका कार्यकर्ता यता पनि त होला नि, तिनीहरूलाई ल तपाईँको क्षेत्रको चाहिँ यो आयो, यो के हो बुझ्नुहोस्, यो बुझ्नुहोस्, यो मान्छेको बारेमा बुझ्नुहोस्, यस्तो आइरहेछ भनेर चाहिँ बुझ्न लगाउने ओर्ने सम्पर्क गर्ने काम खै गरे त।
जो आउँछु भन्दैछन्, सहयोग गर्छु भन्दैछन्। जनसम्पर्क व्यक्ति होला, सङ्गठन प्रमुख होला। हो हो,
त्यसले गर्दाखेरिमा यो चाहिँ के छ भन्नाले स्वतः लाभ आइरहेछ के काम रासोपालाई यो त कस्तो हुने भयो भन्नलाई भनेदेखि तपाईँको एउटा यस्तै तपाईँसँग है कसमा मैले अन्तर्वार्तामा मैले भनेको थिएँ, यो फागुन 25 गते पछिको कुरामा मैले भनेको थिएँ, फागुन 25 गते भन्दा पनि फागुन 29 गते पछि मैले भनेको थिएँ। फागुन 29 गतेको दृश्य हेरिसकेपछि फागुन 25 गते त महासागरै आयो राजाको स्वागतमा, त्यो बेलामा होइन राजा ज्ञानेन्द्रको स्वागतमा उर्लिएको भवसागरै थियो, महासागरै थियो। अनि 29 गते राजावादी अगुवाहरूमध्ये सेलेक्टिभहरूको भेला गरेको थियो कि उहाँ यो भोजन गृहमा, र त्यहाँको दृश्य हेरेर आएका हाम्रा चाहिँ मतलब पत्रकार, अब मेरो बुहारी नै पत्रकार छ सबै, अनि तिनीहरू हेरेर आएपछि बिजोग चाहिँ मतलब लथालिङ्ग, कुनै किसिमको एडहकमा, कुनै किसिमको हचुवामा, कुनै पूर्व तयारी नै छैन, सेटिङ नै छैन, लथालिङ्ग भत्ताभुङ्ग खालको। अब त्यस्तो देखेपछि के चाहिँ कुरा आयो भने यिनीहरूले यत्रो जनलहर यिनीहरूको पक्षमा आए पनि सम्हाल्ने क्षमता यिनीहरूमा छैन।
सम्हाल्न सकेनन्। त्यही रासोमा देखिन्छ भन्ने पिर सरलाई
मैले ठ्याक्कै त्यही भन्न खोजेँ। अब जसरी चाहिँ मैले त्यो 29 गते बोलेको थिएँ त्यो सुन्नासाथ मैले त्यसपछि चाहिँ जोसँग मैले चाहिँ म चाहिँ टेलिभिजनमा कोसँग मैले भने यो 2-3 ठाउँमै मैले बोलेको छु, यिनीहरूसँग सम्हाल्ने क्षमता छैन।
यो
मसँगैको अन्तर्वार्ता पनि भन्नुभएको थियो सरले।
भनेको छ, सम्हाल्ने क्षमता छैन भने जस्तै अहिले राजसभाको पनि अब त्यही हविगत देखिने सम्भावना।
तर यत्रो हाई भनौँ न एउटा प्रशासन सेक्टरमा भनौँ, खास गरी सेना प्रहरीमा चाहिँ एक खालको अफिसर भइसकेका मान्छेहरू होइन, अन्य कङ्ग्रेस एमालेमा पनि केही जिम्मेवारीमा रहेर राजनीति गरिसकेका मान्छेहरू राजसभामा एकाएक प्रवेशको लहर देखिनुले यो के को सङ्केत हो खास?
यो यसो छ हेर्नुहोस्, राष्ट्रले विकल्प खोजेको छ, हेर्नुहोस्, राष्ट्रले विकल्प खोजेको छ, जसले राष्ट्रको बारेमा चिन्ता गर्नेहरू।